दर्शकबिन, यति बेला हामी काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 6 मा पर्ने दरबार हाई स्कुलको मतदान केन्द्रमा आइपुगेका छौँ र यो मतदान केन्द्रको माहौल कस्तो छ त, मतदाताहरू के भन्छन् र चुनावको जुन यो मतदाता कार्य कसरी अगाडि बढिरहेको छ सोही विषयमा हामीले यहाँ स्थलगत रिपोर्टिङ गर्न आइरहेका छौँ। र यस क्षेत्रको मतदाताहरूको कुरा गर्दाखेरि जम्मा 67,759 जना मतदाता रहेका छन्, जसमा 32,802 जना पुरुष र 34,956 जना महिला गरी 67,000 रहेका छन् जम्मा भने काठमाडौँ महानगरपालिकाको 26, 27 र 28 नम्बर वडा, टोखाको नगरपालिकाको 1, 8, 9, 10 र 11 र तारकेश्वर नगरपालिकाको वडा नम्बर 1, 2, 6, 7, 8, 9, 10 र 11 वटा वडाहरू यस निर्वाचन क्षेत्र अन्तर्गत पर्छन् भने नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, उज्यालो नेपाल पार्टी लगायतका दलका उम्मेदवारहरू यस निर्वाचन क्षेत्रमा बाट उम्मेदवारी दिएको अवस्थामा पक्कै पनि यो नयाँ र पुराना दलहरू बिचको जुन प्रतिस्पर्धा हुँदैछ यो निर्वाचन क्षेत्रबाट त्यो पक्कै पनि रोचक बन्ने हामीले आकलन गरेका छौँ। किनभने 2079 सालको निर्वाचनको आँकडा हेर्ने हो भने यस क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल निर्वाचित भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका सर्वेन्द्र खनालले पनि सम्मानजनक मत प्राप्त गर्दाखेरि त्यद्यपि रासोपाले एउटा मत अन्तरले जित हात परिरहेको अवस्थामा त्यो पुरानो नतिजा पुनः दोहोऱ्याउन रासोपा अहिले कार्यरत सङ्घर्षरत अवस्थामा छ भने पक्कै पनि अन्य पुराना दलहरू पनि, स्थापित दलहरूले पनि के अवस्थामा कसरी त्यो आफ्नो पहिलाकै विरासत जोगाउलान् त्यो भन्ने पक्कै पनि हेर्न बाँकी छ। र सुरक्षा व्यवस्थाको पनि कुरा गर्ने हो भने सुरक्षा तैनाथी चुस्त दुरुस्त बनाइएको छ। र यो निर्वाचन क्षेत्रमा मतदान गर्न आएका यहाँका विभिन्न नगरपालिकाभित्रका पनि वडावासीहरूले मतदानको विषयमा के धारणा राख्छन् सोही बुझ्ने कोसिस गर्नेछौँ। नमस्ते, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम भाइराजा महर्जन।
के छ यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा कस्तो प्रकारको उम्मेदवार छनौट गर्दै हुनुहुन्छ नि यहाँ?
अब यसपालि खोइ नयाँ जस्तो होला, जस्तो हुन्छ त्यस्तै जाने होला नि सबै।
हस्, धन्यवाद। नमस्ते, यहाँको शुभ नाम?
मेरो राजेश वैद्य।
यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचन छ होइन त, यो भइरहेको छ, अहिले मतदान भइरहेको छ। यस्तो अवस्थामा यहाँले एउटा सोच्दाखेरि चाहिँ कस्तो खालको उम्मेदवार ठिक हुन्छ अथवा अहिलेको अवस्थामा कस्तो उम्मेदवार सही छ जस्तो लाग्छ यहाँलाई?
राज्यलाई जे चिज चाहिने हो त्यो चिज उहाँहरूले विशेष रूपमा होइन अब चाहिने, हामीले त अब आफ्नो स्व इच्छाले दिने अहिले समय हो होइन। राज्यलाई देश अहिले विषम परिस्थितिमा छ, त्यो हिसाबले चाहिँ हाम्रो नेता छान्ने हाम्रो एउटा कर्तव्य छ अहिले। अब यिनीहरूले यो अहिलेको जुन हामीले छान्छौँ उहाँहरूले चाहिँ कर्तव्य निष्ठा देशको लागि, मेरो देशको लागि म गर्दैछु भन्ने हिसाबले चाहिँ काम गर्नु पर्यो।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
त्यसै गरी निर्वाचनमा खटिएका निर्वाचन पर्यवेक्षणहरूको पनि हामीले देख्न सक्छौँ। उनीहरू पनि निर्वाचन विशेष गरी निर्वाचनको विषयमा पर्यवेक्षण गर्नका लागि बाह्य पर्यवेक्षकहरू पनि हामीले यसअघिको निर्वाचन क्षेत्र नम्बर 5 मा पर्ने महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयको परिसरमा पनि हामीले उनीहरूलाई देखेका थियौँ भने यहाँ पनि यो आन्तरिक रूपमा पर्यवेक्षणमा खटिएका पर्यवेक्षकहरू पनि हामीले देख्न सक्छौँ। मतदान गर्दाखेरि यो विशेष परिस्थितिमा भएको निर्वाचन हो, यो निर्वाचनमा चाहिँ यहाँले कतिको सही व्यक्तित्व मैले छनौट गरेर आएँ जस्तो लाग्छ?
लाग्छ। सही जस्तो लाग्छ।
हस्, धन्यवाद। पक्कै पनि दर्शकवृन्द, हामीले जुन विभिन्न मतदान स्थलमा पुगेर, मतदान केन्द्रमा पुगेर त्यहाँका मतदाताहरूले के धारणा राखिरहेका छन्, यो अहिलेको जुन विशेष परिस्थिति छ त्यो परिस्थितिमा यो देशले निर्वाचन भोगिरहेको अवस्थामा के भन्छन् त भन्दाखेरि यो धेरैभन्दा धेरै मतदाताहरूसँग कुराकानी गर्ने हामीले कोसिस गर्ने नै छौँ। उहाँहरूको मत के रहेको छ अवस्थामा, किनभने जुन यो स्थापित दलहरू भनिन्छ, स्थापित दलहरूप्रतिको उहाँहरूको धारणा के छ र नयाँ दलहरूप्रति उहाँहरू के सोच राख्नुहुन्छ, के बुझाइ छ उहाँहरूको भन्ने विषयमा हामीले पक्कै पनि धेरैभन्दा धेरै मतदाताहरूको कुराकानी यहाँहरू समक्ष राख्ने नै छौँ। के छ यो विशेष परिस्थितिमा जुन यो निर्वाचन हुँदैछ, अहिले मतदान हुँदैछ, यो मतदानबाट चाहिँ यहाँले कस्तो उम्मेदवार छनौट गर्ने अपेक्षा गर्नुभएको छ त यहाँको अपेक्षामा चाहिँ अहिलेको अवस्थामा यो उम्मेदवार यहाँले चाहे जस्तो हुनुहुन्छ कि हुनुहुन्न यो निर्वाचन क्षेत्रमा?
त्यस्तै होला, मैले चाहे जस्तै हुनुपर्छ त, त्यही भएर त यो भोट हाल्न आएको नि होइन। आफ्नै उम्मेदवार चाहिन्छ, राम्रो गर्छ कि भनेर आश छ हाम्रो, त्यही भएर नै आएको हो खास त।
नमस्ते, यहाँको शुभ नाम?
किरणबत्ती तुलाधर।
के छ यो चुनावको जुन मतदान गर्ने माहौल छ यो कस्तो पाउनुभयो यहाँले?
अहिले त ठिकै छ।
यो निर्वाचनको विषय जुन विशेष परिस्थितिमा भइरहेको छ, यहाँलाई चाहिँ कस्तो व्यक्तित्व म छनौट गर्छु अथवा कस्तो व्यक्ति चाहिँ अबको अवस्थामा म रोज्छु जस्तो लाग्छ यहाँलाई?
अब देशले बनाउनेहरूलाई छान्ने नि, राम्रो चाहिँलाई छान्ने।
के छ यो मतदान गर्दाखेरि कतिको माहौल, कस्तो वातावरण पाउनुभयो?
एकदम राम्रो नि, ठिकै नि यो गरेको पनि मलाई शान्तपूर्वक छ एकदम।
शान्तपूर्वक छ। जस्तो यो जुन विशेष परिस्थितिको यो निर्वाचन हुँदैछ, मतदान हुँदैछ होइन, यो अवस्थामा चाहिँ यहाँले मतदान गर्दै गर्दाखेरि मैले चाहिँ एकदम सही नेतृत्व छने अथवा सही उम्मेदवार छनौट गरेँ जस्तो लागेको छ कि छैन?
छ, त्यो भएर त राखेको नि, आफूलाई मन परेकोलाई हो नि, फ्रीका साथ होइन भयो, यो ठिकै हुन्छ अब।
यो जस्तै कसैको लैलैमा लागेर अथवा डर, प्रभाव, त्रासमा परेर गर्छन्, स्वतन्त्र रूपमा गर्नुभयो?
स्वतन्त्र एकदम ठिक, मलाई त एकदम राम्रो लाग्यो।
विभिन्न 10वटा निर्वाचन क्षेत्र रहेको काठमाडौँमा पनि हामी विभिन्न मतदान स्थल सहितको मतदान केन्द्रमा पुगेर यहाँहरूलाई पक्कै पनि त्यहाँका मतदाताहरू र त्यहाँको चुनावी माहौल कस्तो छ भनेर प्रत्यक्ष रूपमा देखाउने नै छौँ। त्यति बेलासम्म ग्लोबल टेलिभिजनलाई बिदा दिनुहोस्। हस्त नमस्ते।